हेलो हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. म धेरै पछि भिडियो लिएर आउँदैछु तपाईँहरू समक्ष।
आज हामी जू घुम्न आएको छौँ। आउनु बित्तिकैको दृश्यहरू, यता हाम्रो परिवार। यो चाहिँ क्रोकोडाइल हो, यहाँ भित्तामा पनि छ। गोही चाहिँ कता छ?
ओ भाई, मारो मुझे, मारो मारो मुझे मारो।
प्रिय खानाको म्याप। यतानिर सबै हाम्रो आमा कोकु। कस्तो लाग्यो आमा?
एकदम राम्रो।
I like this place in crocodile. यता आउनुहुँदैछ हाम्रो ग्रान्ड प्यारेन्ट्सहरू। चितुवा, सालक रहेछ यो चाहिँ, सालक। जरायोहरू त्यहाँ त झन् पुरै फ्यामिली मेम्बरहरू,
अलिक ठुलो साउन्ड।
बच्चा बच्चीहरूको खेल्ने ठाउँ।
मेरो छोरा यहाँ, के अरे तेरो नाम भन् त?
अमिन राई।
अमिन राईसँग छु अहिले। अरूहरू उता अगाडि गइसकेको छ। आज हामी चाहिँ 3 3 6 7 जना आइरहेछौँ। ए दुईजना यता, ए तिनजना यता छ। यता हाम्रो मालिक नि यतातिर हुनुहुन्छ। यता आमा छ्यामा हुनुहुन्छ।
चुरे मलाई राम्रो लागेन, जरायो मात्रै।
मृग र जरायो बाहेक केही छैन क्या हो यहाँ त। यो चाहिँ के हो, गाई जस्तो छैन, नीलगाई होला सायद। खै पाइने देशहरू यही रहेछ। ओहो, बँदेल रहेछ यहाँ चाहिँ, सुतिरहेछ। आमाहरू ध्यान दिएर हेर्नुहुन्छ यतातिर। मान्छेको भिड एकदमै धेरै छ। यहाँ चाहिँ सेतो ढेँडो बाँदर हो यो। पुच्छर लामो हुन्छ यसको, उहाँ लामो पुच्छर झुन्डाइरहेछ। चाहिँ बाघ हेर्ने मान्छेहरू यति धेरै। अब हामी बाघ हेर्दैछौँ, देखिन्छ कि देखिँदैन थाहा छैन। पुच्छर अलिअलि हल्लाउँदैछ जस्तो छ, सुतिरहेछ। हुँदैछ आमा छ्यामा, कोकोली पनि यता हेर्दैछ। बाघ त ओ हो पानीमा डब्लिङ गर्छ कि के हो यहाँ पानीमा? हो
हेर्नु कत्रो, यो त फुलेर झन् ठुलो हुन्छ,
झन् ठुलो हुन्छ नि। ओ पानी यहाँ पस्नै खोज्दैछ ल, पानी खाँदैछ यहाँ। ओहो हिँड्दैछ ल आऊ। हामी राइनो हेर्दैछौँ, गैँडा। तिनवटा राइनो रहेछ। ल केटाकेटीहरू डुङ्गा चढ्ने रे। कति रहेछ? प्याडल बोट 2 सिटको रिजर्भ एक राउन्ड 380। यो वाला ठिक हुन्छ। चारजनाको त्यस्तै त हो नि।
पहिला उता चलाउनु दुईटा बच्चा सँगै राखिदिनु है आमा।
उता जान हस् ल हजुर जान्दिनँ भनेर म आएँ, अहिले कुदाउँछस्? अब कुदाउँ ल।
ए दिपा, यो चाहिँ हामी
यो पो खतरा रहेछ त।
गयो गयो गयो, बस न।
ए
आमा कस्तो लागिरह?
सोध सोध ल सोध।
रमाइलो।
कोको कस्तो लागिरह?
म पहिले पनि चढेको यो दोस्रो तेस्रो चोटि।
त्यही भएर माथि भाइ
आमा पनि त पहिले पनि चढ्नु भएको होइन र? खतरा आयो ल, आयो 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 आयो। यो खतरा रहेछ, यो बोट मोटर बोट रहेछ, ड्रागनवाला पो रहेछ त।
हो
हाम्रो पो त होइन, हाँसवाला त।
हजुर, यो अनि उता तिनवटा हाँसले रहेछ।
आमा कता हुनुहुन्छ, छ्यामा यता हुनुहुन्छ। अब ल लाइन लगाएर लानुपर्छ हाम्रो पनि। ल एक राउन्ड लगाइयो हामीले पेडल बोट। ल हाम्रो ड्राइभर आजको हाँसको ड्राइभर होइन।
आयो त।
ल धन्यवाद। ल जाउँ ल ल ल ल यता आउनु, ल आउनु छिटो। हामी डुङ्गा चढेर आइसकेको अवस्था। अब यहाँनिर चिम्पान्जी अर्ना भैँसी हेर्न जाँदैछौँ हामी, जङ्गली भैँसी चिम्पान्जी। अब उसको कामै झुन्डिनु। यहाँ पनि बाँदर छ, तर अलिक फरक रहेछ, पुच्छर लामो लामो खालको। टाँस बाँदर यो कहाँ कहाँ पाइने भनेर यहीँ लेखेको छ। मेरो नाम पवन कली हो रे। ल त्यहाँ पर रहेछ ल पवन कली, हिमाली कालो भालु। तिमी के हेरेको?
रहेछ ल चितुवा, चितुवा लियोपार्ड रहेछ ल।
हेर न हेर।
ऊ यहाँ सुतिरहेछ त, ऊ त्यहाँ पनि ऊ सानो।
यहाँ अर्कै छ चिप्पा।
लु लु आओ है, आओ है। हाँ दुम्सी चाहिँ हिँड्दै रहेछ ल, एकको हिँडेको रहेछ चितुवा त। ल एकछिन बस्दैन रहेछ, कति राउन्ड लगाइसक्यो होइन। खाना घुम्न आउनेहरू कति धेरै मान्छे, जतासुकै मान्छे नै मान्छे। अब एकछिन विश्राम। यहाँ को हो? यहाँ हेर, के गर्दैछ? काठे भालु, अस्ट्रिच पाइने ठाउँ, ड्यास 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 ड्यास, तिनवटा एकै ठाउँमा भइरहेछ। ए हुच्चिल, भुवाले होइन हुच्चिल भन्छ त यहाँ त। ए भुवाले जस्तै छ खै, चखे हो सारस रे। आस्कोटे बकुल्ला, कालिज, कालिज फेरि यहाँ कहाँभित्र बसिरहेको छ? सेतो कालिज रे। लक्का पर्या भनेको त्यो खुट्टामा भुत्ला भएको हुँदो रहेछ। लाटोको सेरो। ल मयुर सुतिरहेछ जस्तो छ खै, उठ्ला जस्तो। कालो धनेश, धनेश रहेछ ल। सेमिकल प्यारोट र तले छाती हलेसो, माथि पो रहेछ त हलेसो त, ठुलो हरियो सुनौलो कालिज। चराचुरुङ्गीको फोटो खिच्ने क्रममा काकातिल, त्यहाँभित्र रहेछ काकातिलहरू। कराल सुगा, कालो चिल, यहाँ रहेछ। हिमाली गिद्ध, हिमाली गिद्ध चाहिँ त्यहाँनिर रहेछ। सुनौलो कालिज। मुनिया भन्ने सानो सानो खालको हुँदो रहेछ होइन। प्याल त हो ल। अनि यहीँ बस्ने अब। ल सानो खालको कछुवा रहेछ, त्यहाँ बसिरहन्छ। थोप्ले गोमन अरे, गोमन। कछुवाको खात लागिरहेछ यहाँ। खै कता कता हो हाम्रो ग्याङहरू? खेल्ने अरे यो कुन खेल्ने भन? बच्चाहरू यता खेल्ने अरे, यता नजानु। हस्त साथीहरू, आजको लागि मेरो भिडियो यहीसम्म। हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।